90, verse 1 and 2.
हामीहरू फेरि भजन सङ्ग्रह 90को 1 र 2मा जानेछौँ।
Lord, you have been our dwelling place in all generations. And before the mountains were brought forth, or ever you had formed the earth and the world, even from everlasting to everlasting, you are God.
Hello. हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि आदिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
Yes, we have studied this morning. God is our sanctuary and we are to be His sanctuary.
अनि आज हामीले बिहान पनि अध्ययन गऱ्यौँ कि परमेश्वर चाहिँ हामीहरूको पवित्र स्थान हुनुहुन्छ र अब हामीहरू पनि उहाँको पवित्र मन्दिर हुनुपर्छ।
And we usually say the original sanctuary is the Garden of Eden.
अनि हामीहरूले चाहिँ साधारण रूपमा के भन्छौँ भन्दाखेरि यस वास्तविक सबैभन्दा पहिलो त्यो परमेश्वरको पवित्र स्थान भनेको चाहिँ मन्दिर भनेको चाहिँ एदनको बगैँचा हो भनेर भन्दछौँ हामीहरूले।
But
तर
actually, the sanctuary is sinless heart that God can dwell in.
तर वास्तवमा भन्नुपर्दाखेरि पवित्र स्थान भनेको चाहिँ, पवित्र मन्दिर भनेको चाहिँ पापरहित हृदय हो, जहाँ चाहिँ परमेश्वर चाहिँ बास गर्न सक्नुहुनेछ।
Once again, we must remember God is the Spirit.
म फेरि भन्दैछु, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ।
Yes, and so our sinless spirit is the sanctuary actually. And then
त्यसैले हामीहरूको पापरहित आत्मा चाहिँ के हो? पवित्र मन्दिर हो।
Yes, and we should remember John chapter 4, verse 24.
त्यसैले हामीहरूले चाहिँ यूहन्ना 2को 24लाई याद, 4को 24लाई याद गर्नुपर्छ।
God is the Spirit, and so those who worship Him, they must worship in spirit and in truth.
किनभने परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ र जसले उहाँलाई प्रशंसा गर्छन् उनीहरूले चाहिँ सत्यतामा र आत्मामा प्रशंसा गर्नुपर्छ।
Yes, and then we should sing the song, Praise the Lord, in spirit and in heart.
त्यसैले हामीहरूले चाहिँ हाम्रो परमेश्वरलाई जब हामी प्रशंसा गर्दछौँ तब चाहिँ हामी आत्मा र हृदयद्वारा चाहिँ हामीले प्रशंसा गर्नुपर्दछ।
Not with physical tongue, but we must praise the Lord in spirit and in heart. Actually, sinless spirit, sinless heart.
वास्तव रूपमा के हो, हामीहरूले चाहिँ यो शारीरिक ओठद्वारा होइन, जिब्रोद्वारा होइन, तर हाम्रो हृदय र आत्माद्वारा। वास्तविक भन्नुपर्दा के हो, पापरहित हृदय र पापरहित आत्माद्वारा चाहिँ परमेश्वरलाई प्रशंसा गर्नुपर्दछ।
Yes, and then we cannot worship God without being, except we being born again.
तर त्यसै कारणले हामीहरूले चाहिँ नयाँ जन्म जबसम्म लिँदैनौँ तबसम्म चाहिँ हामीले परमेश्वरलाई प्रशंसा गर्न सक्दैनौँ।
Yes, only with sinless spirit and sinless heart by the blood of Jesus, we can worship God.
केवल येशू ख्रीष्टको पवित्र के अरे पापरहित हृदय र पापरहित आत्मा प्राप्त गरेपछि मात्र प्रभु येशू ख्रीष्टद्वारा हामीहरूले चाहिँ परमेश्वरलाई प्रशंसा गर्न सक्दछौँ।
Okay. Once again, we must check three types of the sanctuary in the Bible.
त्यसैले हामीले फेरि बाइबलमा भएको तीन प्रकारको पवित्र मन्दिरहरूलाई हामीहरूले अब एकचोटि हेर्नेछौँ फेरि।
Yes, original sanctuary, yeah, before sin.
अब पहिलो चाहिँ के छ भन्दाखेरि सक्कली अथवा प्रमुख पवित्र मन्दिर, त्यो चाहिँ पाप हुनुभन्दा अगाडि।
Yes, that is Adam's sinless spirit and heart. That is the original sanctuary of God.
अनि त्यो चाहिँ सक्कली अथवा प्रमुख चाहिँ के थियो भन्दाखेरि पापरहित आदमको हृदय र के अरे हृदय र आत्मा, आदमको पापरहित हृदय र आत्मा।
Yes, and then after sin, Yes, we are to be His sanctuary.
अब पापपछि चाहिँ हामी चाहिँ उहाँको के हुनुपर्छ? पवित्र मन्दिर हुनुपर्छ।
Yes, according to the Bible, yes, we are the temple of God.
अनि बाइबलले के भन्छ? तिमीहरू चाहिँ मेरो मन्दिर हो भनेर भन्नुभएको छ।
Yes, 1 Corinthians chapter 3 verse 17.
잠시만요.
1 Corinthians chapter 3 verse 17.
पहिलो कोरिन्थी 3:17मा हेर्नुभयो भने,
Yes. You are the temple of God, the Bible says.
तिमी चाहिँ परमेश्वरको के हो? तिम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो भनेर भनेको छ।
How can we be the temple of God?
कसरी चाहिँ हामीहरू चाहिँ परमेश्वरको मन्दिर हुन सक्छौँ त?
Yes, if we are forgiven of our sins totally, and then we will be recreated, yes, in God's image, and so we can be the temple of God.
के? जब चाहिँ हामीहरूले हाम्रो पापको पूर्ण रूपमा क्षमा पाउन सक्छौँ, प्राप्त गर्छौँ, तब चाहिँ हामी येशूको रूपमा हामीहरू चाहिँ फेरि पुनः सृजित अथवा पुनः स्थापित गरिन्छौँ। त्यो भएपछि चाहिँ हामीहरू चाहिँ परमेश्वरको मन्दिर बन्न सक्छौँ।
Yes, after the restoration,
जब हाम्रो पुनरुत्थानपछि
we will be the sanctuary of God forever.
हामीहरू चाहिँ सदा सर्वदा लागि परमेश्वरको मन्दिर कहलाइनेछौँ।
Yes, and then we can find in the Bible two kinds of sanctuary.
त्यसैले बाइबलमा चाहिँ हामीले दुई किसिमको पवित्र स्थान भेट्दछौँ।
Yes, before sin, God was our sanctuary. God Himself was our sanctuary.
जब चाहिँ म पाप थिएन, पाप आएको थिएन, तबसम्म चाहिँ परमेश्वर नै हामीहरूको पवित्र मन्दिर हुनुहुन्थ्यो।
Yes, after sin, Jesus, yeah, was the sanctuary, was the temple of God.
पापपछि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको मन्दिर हुनुभयो।
And after restoration,
अनि अब उहाँको पुनरुत्थानपछि
yes, God will be our sanctuary.
फेरि परमेश्वर चाहिँ हाम्रो के हुनुहुनेछ? पवित्र मन्दिर बन्नुहुनेछ।
Yes, God is our sanctuary. We are the sanctuary of God.
अब त्यही हो, हाम्रो पवित्र मन्दिर चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भने परमेश्वरको पवित्र मन्दिर चाहिँ को हो? हामी। पवित्र वासस्थान, पवित्र मन्दिर भनौँ न है, पवित्र मन्दिर, पवित्र वासस्थान, पवित्र स्थान जे पनि भयो, त्यो चाहिँ हामी चाहिँ परमेश्वरको पवित्र वासस्थान हो भने हाम्रो पवित्र वासस्थान चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ।
Okay, understand it?
बुझ्दै हुनुहुन्छ हजुरहरूले?
Yeah. If I ask you,
मैले तपाईँहरूलाई सोधेँ भने,
who is the sanctuary of God?
परमेश्वरको पवित्र वासस्थान को हो भनेर सोध्यो भने के भन्नु पर्यो? अथवा पवित्र मन्दिर को हो भनेर के भन्नुपर्छ तपाईँहरूले?
And then, okay, and so
अनि त्यसैले
God is our sanctuary. We are the sanctuary of God.
परमेश्वर चाहिँ हाम्रो पवित्र स्थान हुनुहुन्छ भने हामी चाहिँ परमेश्वरको पवित्र स्थान हौँ।
If we have sin,
त्यसैले हामीले पाप गरेका छौँ भने
we can be the temple of Satan.
हामी चाहिँ शैतानको मन्दिर बन्न सक्दछौँ।
If we are not to be forgiven, and then we can be the temple of Satan.
यदि हामीहरूले क्षमा पाएनौँ भने, क्षमा लिएनौँ भने हामीहरू चाहिँ के हुन्छौँ? शैतानको मन्दिर बन्न सक्दछौँ।
And then,
अनि त्यसपछि,
yes, after sin,
अनि पाप भइसकेपछि,
where is the original sanctuary of God?
परमेश्वर, अब पाप भइसकेपछि परमेश्वरको त्यो सक्कली अथवा अब प्राचीन त्यो ऊ चाहिँ कहाँ छ त? अब प्रमुख पवित्र वासस्थान चाहिँ कहाँ छ त? पवित्र स्थान चाहिँ अब?
Yes. Yes, Jesus.
त्यो चाहिँ अघि हाम्रो हृदयबाट कहाँ सर्यो? येशू ख्रीष्टमा सर्यो।
But many people think that the Garden of Eden was the original sanctuary.
तर मान्छेहरू धेरैजनाले चाहिँ के सोच्छन् भन्दाखेरि अदनको बगैँचा चाहिँ परमेश्वरको सक्कली अथवा प्रमुख पवित्र वासस्थान थियो भनेर सोच्छन्।
Yes, after sin,
अनि त्यसपछि पाप गरिसकेपछि
the blood of the lamb was flowed.
त्यो के भयो? पाठोको अथवा थुमाको रगत बगाइएको थियो।
Yes, and we can say, and in physical form, the Garden of Eden was the sanctuary actually.
अनि हामीहरूले अब त्यो भने शारीरिक रूपमा देख्ने ठाउँ अथवा शारीरिक रूपमा देखिने ठाउँ चाहिँ के हो?
पवित्र के अरे अदनको बगैँचा चाहिँ परमेश्वरको पवित्र स्थान थियो भनेर भन्न पनि सकिन्छ, सकिन चाहिँ।
Yes, and then so many people think the original sanctuary is the Garden of Eden. But actually, I can agree with them partially, but I cannot agree with them wholly. Actually.
अनि त्यसैले अब उहाँ धेरै मान्छेहरूले चाहिँ पहिलो परमेश्वरको प्रमुख पवित्र वासस्थान चाहिँ अदनको बगैँचा थियो भनेर भन्छन्। अब मैले त्यो मान्छेहरूसँग चाहिँ आदि चाहिँ मैले उनीहरूसँग उनीहरूको कुरामा के छु, म सहमति छु, तर म उनीहरूको रूपमा कुरामा पूर्ण रूपमा चाहिँ सहमति दिन सक्दिनँ। त्यो कुरामा चाहिँ मैले पूर्ण रूपमा सहमति दिन सक्दिनँ।
Okay, according to their opinions, we are going to the Garden of Eden.
अब उहाँहरूको त्यो भनाइको हिसाबमा हामी एकचोटि अदनको बगैँचामा फर्केर जाउँ।
Yeah. Yeah. Anyway, according to Genesis chapter 3, verse 21.
हामीहरूले के भन्छ त्यसलाई?
Yeah, first original sanctuary after sin.
Genesis.
Yeah, Garden of Eden.
After sin?
After sin, yeah. Before sin, okay, God is the sanctuary itself. And we were the sanctuaries of God. But after sin, yeah, in physical form actually, yeah, we can say original sanctuary was the Garden of Eden.
अब हामीहरूले अघि भने जस्तो पाप गर्नुभन्दा अगाडिसम्म चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्थ्यो? पवित्र स्थान हुनुहुन्थ्यो। अब पाप भएपछि सक्कली पवित्र स्थान चाहिँ कहाँ भन्दाखेरि अब शारीरिक रूपमा है, शारीरिक रूपमा अथवा भौतिक रूपमा हेर्दाखेरि चाहिँ के भयो? एदनको बगैँचा भयो।
Yes, because in the Garden of Eden, there was the blood of lamb.
किन भन्दाखेरि एदनको बगैँचामा चाहिँ के थियो? थुमाको रगत बगेको थियो।
Yes, Genesis chapter 3, verse 21.
उत्पत्ति 3:21 मा हेऱ्यो भने हामीले देख्न सक्छौँ।
Yeah, the blood of the lamb.
थुमाको रगत।
Yes, yeah, Revelation chapter 13, verse 8.
प्रकाश 13:8 मा हेर्नुभयो भने नि,
Yeah, we can find the phrase, the lamb slain from the foundation of the world.
के भनेको छ? प्रकाश 13:8 मा हेर्छ भने संसारको सुरुवातमा के गरेको? मारिएको थुमा भनेको छ।
Yes, not goat, not cow, but the lamb.
अनि यहाँ तपाईँले हेर्नु भने भेडा, के अरे, के भन्छ त्यसलाई, भेडा होइन, त्यसपछि ऊ पनि होइन, के अरे, बाख्रा पनि होइन, गाई होइन, बाख्रा होइन, के हो? थुमा, भेडा भनेको छ है।
Yes, representatively, actually, the lamb was used, Symbolized Jesus.
मारिनु भएको थुमा। अनि उत्पत्तिदेखि मारिनु भएको थुमा भनेको छ। यो भेडाले चाहिँ के देखाउँछ? येशू ख्रीष्ट। यो थुमाले चाहिँ कसको सङ्केत दिँदछ? येशू ख्रीष्टको सङ्केत दिँदछ है।
Yes, once again, in the sanctuary, there must be the law of God.
अनि मैले फेरि भन्छु, पवित्र स्थानमा चाहिँ परमेश्वरको व्यवस्था चाहिँ के हुनुपर्छ? राखिएको हुनुपर्छ।
Okay. Where is the law of God?
परमेश्वरको व्यवस्था चाहिँ कहाँ छ त?
Yes, in our hearts.
हाम्रो हृदयमा।
Romans chapter, yeah, okay. Yeah, lamb is the first, the second is the law of God.
अब
Yes, according to Romans chapter 2, verse 14 and 15.
हामीहरूले अब यो हेरौँ। पहिलो कुरा चाहिने चाहिँ के छ भन्दा कमा चाहिने कुरा चाहिँ भेडा चाहिन्छ, होइन? थुमा चाहियो। खमा चाहिने कुरा चाहिँ
And then Hosea chapter 6, verse 7.
खमा चाहिँ के चाहियो भन्दाखेरि परमेश्वरको
God made the covenant with Adam.
व्यवस्था।
Yeah, the covenant is the law of God.
रोमी 2:14 र 15 र होशे 6:7। परमेश्वरले चाहिँ के गर्नु? आदमसँग करार बाँध्नुभयो। त्यो करार चाहिँ के थियो? परमेश्वरको व्यवस्था थियो।
Yes, God wrote his law on the heart of Adam, and then actually God made the covenant with Adam.
परमेश्वरले चाहिँ आफ्नो नियम चाहिँ आदमको हृदयमा के गरिदिनु भयो? लेख्नुभयो, खोप्नुभयो। अनि त्यो नियम चाहिँ के थियो?
परमेश्वर करार चाहिँ आदमको हृदयमा खोप्नुभयो। त्यो करार चाहिँ के थियो? परमेश्वरको व्यवस्था थियो।
Yeah, we think according to Matthew chapter 22, verse 37 to 40.
अब हामीहरूले मत्ती 22को 37देखि 40सम्म हेऱ्यौँ भने यसमा अब हामीहरूले चाहिँ यसबाट चाहिँ अलिकति अब उत्तरहरू चाहिँ गेस गर्न सक्छौँ ल।
Jesus said, "Love your God and love your neighbor."
Matthew.
That yeah, on these two commandments, loving your God and loving your neighbors, on these two commandments hang on all the law and the prophets.
अब के त्यो चाहिँ के जस्तो छ भन्दाखेरि परमेश्वर येशू ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि तिमीले चाहिँ आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, सारा शक्ति र सारा धनद्वारा, के अरे, मनद्वारा प्रेम गर्नु, अनि त्यस तिम्रो आफ्नो छिमेकीलाई आफू चाहिँ प्रेम गर्नुहोस् भनेर भनेको छ।
All the words of God, actually.
यो दुईवटा आज्ञामा चाहिँ सबै भविष्यवाणी र व्यवस्था अथवा नियम चाहिँ के गरेको छ, यो दुईवटामा चाहिँ अडिट छ।
Yes.
आधारित छन्।
Was there a commandment, for example, do not murder in the commandments of
मुनि प्रकाश अर्थात् 13को 8 पनि छ।
Genesis chapter 3, verse 21.
21.
Yeah, like four.
यो यो 24।
Okay.
24मा देख्नु, सरी, सरी है। यो 21। Okay.
Okay, and then, Yeah.
Do not murder. ल है, अब हामी फेरि फर्केर जाउँ है यो उहाँको क्वेसनतिर।
Yes, in the Garden of Eden, actually, in the heart of Adam, actually there was no do not steal, do not murder, do not commit adultery, something like that.
अब हामीले आदमको हृदयमा फर्केर जाउँ है। आदमको हृदयमा के लेखेको थिएन? तिमीले हत्या नगर्नु, तिमीले व्यभिचार नगर्नु भनेर लेखिएको थिएन।
Actually, Adam and Hawa did not know of stealing or committing adultery, murdering. Yes, actually they don't know. They didn't know.
उनीहरू आदम र हवा त यो हत्या नगर, यो के भन्छ त्यसलाई, तिमीले नचोर्नु, तिमीले व्यभिचार नगर्नु भन्ने यो कुरासँग त उनीहरू त अन्जानै थिए।
Yes, God wrote two principles actually.
परमेश्वरले जम्मा दुईवटा सिद्धान्त लेख्नुभयो।
Yes. Love your God, love your neighbor.
तिमीले तिम्रो परमेश्वरलाई प्रेम गर, तिमीले तिम्रो छिमेकीलाई प्रेम गर।
이웃이 왜 없어요? Adam's neighbor is his wife.
आदमको छिमेकी को भयो? उसको श्रीमती भयो।
The nearest neighbor is his wife.
उसको सबैभन्दा नजिकको छिमेकी चाहिँ को भयो? आफ्नो श्रीमती भयो।
Yes, and then, yeah.
अनि तपाईँले चाहिँ सोध्नु खोजेको के त त्यसो नि? 뭘 물어보고 싶은 건지. ए, त्यही हो, एन्सर भयो।
Okay, thank you.
हस्, हस्, धन्यवाद।
At that time, Adam did not know of, yeah, stealing, murdering, and committing adultery.
अनि त्यो समयमा
Yeah, actually, in the Garden of Eden, there had been no committing adulteries. Yeah.
अब यो
Murdering, yeah.
अदनको बगैँचा भन्नेमा त अब भन्ने पनि आदम र हवाले त यो कुनै पनि पापको बारेमा उनीहरू त अन्जानै थिए, हामीहरूले भन्ने पापहरूको बारेमा। नभए अदनको बगैँचामा न त उनीहरूले कसैलाई हत्या गरे, न त उनीहरूले कहिले व्यभिचार गरे, न त कसैको सामान चोरे उनीहरूले।
And then
अनि त्यसपछि
there was the law of love on their hearts.
उनीहरूको हृदयमा चाहिँ त्यो सिद्धान्त चाहिँ के को सिद्धान्त मात्र थियो?
Principles, actually.
प्रेमको सिद्धान्त मात्र थियो हृदयमा। त्यो चाहिँ
क्षमा was not there because there was no sin. And
अब पापै थिएन, त्यसैले क्षमा भन्ने कुरै हो।
Only two principles: love your God, love your neighbors.
जम्मा केवल दुईवटा मात्र सिद्धान्त। पहिलो, आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो प्रभुलाई प्रेम गर। क्षमा भन्ने कुरा पापै नभएपछि त क्षमा भन्ने कुरा नै आउने कुरै भएन।
Okay.
हुन्छ।
Yes, according to, yeah, good question. Yes, according to Genesis chapter 5, verse 4.
5को 4मा हेरौँ, उत्पत्ति 5को 4मा।
Genesis chapter 5, verse 4.
उत्पत्ति 5को 4मा हेरौँ।
After he begot Seth, the days of Adam were 800 years, and he had sons and daughters.
पाँचमा हेर्नु, अनि आदमको उमेर जम्मा उमेर 930 वर्ष भएको थियो, ए, होइन, अनि ती सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए।
Yes, he begot sons and daughters.
उसले छोराछोरी जन्माए।
Yes, he also begot daughters also.
आदमको छोरीहरू पनि थियो।
Maybe we don't know exactly about that because there is no record in the Bible.
अब बाइबलमा त्यसको बारेमा रेकर्ड त छैन।
But we can know, okay,
हामीले के चाहिँ थाहा पाउन सक्छौँ भन्दाखेरि,
yeah, attention. Yes, we know the Bible record is true.
हामीले एउटा मात्र कुरा थाहा छ कि बाइबलमा जे जे लेखेको छ त्यो चाहिँ सत्य हो।
And then
अनि त्यसो भने
I think Adam was so healthy actually.
मेरो सोचमा चाहिँ मलाई के लाग्छ भन्दा आदम चाहिँ एकदमै स्वस्थ मान्छे थिए।
And then
अनि
maybe
सायद
usually Jewish mothers nurtured her children actually for 3 years, full 3 years.
त्यो यहुदीहरूको आमाले चाहिँ आफ्नो दुधे बालकलाई, अब जन्मेको बच्चालाई चाहिँ पूर्ण रूपमा हेरविचार गर्ने भने चाहिँ 3 वर्षको लागि।
Yes, according to the scientists,
अनि त्यो अब वैज्ञानिकहरूले चेक गरेको कुरामा हेर्दाखेरि हाम्रो दिमागमा
yes, in our brains, there are many, how can I say, I don't know exactly the name of this. Yeah, we have many neurons actually.
अब हाम्रो दिमागमा चाहिँ धेरै यो पदार्थहरू हुन्छ, अब न्युरोन भन्छ हामीले।
Between neurons, there are so many buttons.
हजुर? स्नायु? स्नायु हुन्छ, अनि त्यो स्नायुमा चाहिँ बटनहरू हुन्छ, होइन?
Yes, and then until 3 years, full years, usually the scientists say,
अनि त्यो 3 वर्षसम्म चाहिँ अनि के भन्छ, साइन्टिस्टहरूले के भन्छन् भन्दाखेरि,
yes, almost 70% of neurons are linked
अनि हामीहरूको यो स्नायुहरू चाहिँ 70% भन्दा बढी चाहिँ त्यो समयमा के भइसक्छ, आफ्नो बटनसँग चाहिँ उनीहरू चाहिँ जोडिसक्छ।
with buttons. Yes, I'm not a scientist, and then I cannot explain exactly. But anyway,
अनि जे भए पनि
yeah, according to the scientists, they say until 3 years, usually the human neurons became, how can I say, linked with buttons actually.
अनि त्यो स्नायुहरू चाहिँ एउटा एउटा आफ्नो भएकोसँग एउटा बटन हुन्छ, त्यो बटनसँग चाहिँ गएर के गर्छ, सबै जोडिन सुरु गर्छ 3 वर्षसम्म चाहिँ।
Why does the mother, Jewish mother, nurture their children for 3 years?
किन चाहिँ आमाले चाहिँ 3 वर्षसम्म आफ्नो बच्चालाई चाहिँ के अरे हेरचाह गरेर हुर्काइन्?
Yes, very
दुध खुवाइन।
Yes. They became, how can I say, loving children actually, through the mother's love.
उनीहरू चाहिँ आमाको प्रेम पाएर उनीहरू पनि के हुँदथ्यो, प्रेमिलो बच्चाहरू बने।
And after 3 years,
अनि 3 वर्षपछि कटेपछि
usually mothers can conceive another children.
अनि आमाले चाहिँ अर्को नयाँ बच्चा पाउन सक्छन्।
Yes, very interesting.
अनि यो पनि रमाइलो कुरा छ।
This is ordinary, yeah, course of conceiving, actually.
यो चाहिँ कर्स जो
Yeah, course.
यो चाहिँ के भन्छ त्यसलाई, बच्चा पाउनेको केन्द्र चाहिँ यस्तो छ।
Yes, and then usually the mother can conceive after, yeah, 3 years of, yeah, birth.
3 वर्षपछि, 3 वर्षमा बच्चालाई दुध खानिदिएपछि मात्र अर्को बच्चा पाउने एउटा प्रक्रिया थियो उनीहरूको भनौँ न।
And then we can think that Adam and Hawa was so healthy.
अनि हामीले चाहिँ के सोच्न सक्छौँ भन्दाखेरि आदम र हवा चाहिँ एकदमै स्वस्थ थियो उनीहरू चाहिँ।
According to the Jewish tradition,
अनि अब उनीहरूको यो यहुदीहरूको अब परम्परा हिसाबमा होइन,
Hawa begot more than 200 children.
हवाले चाहिँ सायद 200वटा भन्दा बढी बच्चा पाइन्।
200.
200 है।
More than 200.
200 भन्दा बढी। यहुदीको परम्परा हिसाबमा हेर्ने भने।
Actually, Jewish tradition usually correct.
प्रायः जस्तो यो अब हामीहरूले यो यहुदीहरूको परम्पराहरू हेऱ्यौँ भने प्रायः जस्तो यो कुराहरू चाहिँ मिल्न चाहिँ जान्छ है प्रायः जस्तो।
Yes, some traditions were become actually exaggerated.
अब तर कुनै कुनै परम्पराहरू चाहिँ अलिकति बढाइ चढाइ गरेर भनेको छ भने।
But Most traditions are true, actually.
तर प्रायः जस्तो उनीहरूले जुन चाहिँ हाम्रो यस्तो परम्परा थियो है भनेर भन्ने कुराहरू चाहिँ झुटो बोले हुँदैन।
Is it possible for a mother conceive, beget more than 200?
के एउटा आमाले 200 भन्दा बढी बच्चा पाउन सक्छ अहिलेको जमानामा?
Yes, it's possible.
지금은 없고.
Not now.
अहिले त होइन, तर त्यो समयमा चाहिँ सम्भव थियो।
Yes, according to the Bible, Adam lived 930 years.
किन भन्दा बाइबलको समयमा हेऱ्यौँ भने, हामीहरूले गन्तीमा हेऱ्यौँ भने अब्राम चाहिँ, अब्राम रे, आदम चाहिँ 930 वर्षमा बाँचे।
Yes, it may be possible actually.
त्यसैले यो चाहिँ सम्भव छ।
Hawa, Adam begot only sons.
के बाइबलले के आदमले केवल छोरा मात्र पाए भनेर लेखेको छ, तिनवटा छोरा पाए भनेर?
Yes, according to Bible,
बाइबलको हिसाबमा के लेखेको छ?
He begot sons and daughters.
उसले छोरा र छोरीहरू, छोराहरू र छोरीहरू पायो भनेर लेखेको छ।
Yes, according to the Jewish tradition, 237, yeah, children she begot actually.
अब यहुदीहरूको परम्पराको हिसाबमा मात्र गन्ती गर्ने हो भने त 237वटा छोराछोरी पाउनु पर्थ्यो उनीहरूले, उसले, हवाले।
Yes, I think it is possible.
तर मलाई लाग्छ कि सम्भव छ भनेर।
Yeah, Adam and Hawa so healthy and so strong, and then they could.
किन भन्दा आदम र हवा चाहिँ हामी जस्तो होइन, उनीहरू चाहिँ एकदमै स्वस्थ र एकदमै बलियो थिए, तगडा थिए।
We don't know exactly because there is no record in the Bible.
किन भन्दा बाइबलमा त्यसको बारेमा केही पनि लेखिएको छैन।
We think maybe almost, yeah, same with Adam maybe, I think.
तर सायद आदमसँग बराबर हुनसक्छ होला।
Yeah, the first woman, yeah, our first mother
किनभने हाम्रो पहिलो आमा
was so healthy and so strong.
हाम्रो पहिलो आमा चाहिँ एकदमै स्वस्थ र एकदमै तगडा हुनुहुन्थ्यो।
Okay.
हस् त।
Can you be a mother?
के तपाईँहरू पनि पछि तपाईँहरू पनि आमा बन्न सक्नुहुन्छ?
How many children do you want?
कतिवटा बच्चा पाउन चाहनुहुन्छ तपाईँहरू?
If I were you, I want 20.
म तपाईँ भएको भए चाहिँ म 20वटा जन्माउँथेँ।
Yes, if you marry at the age of 30, 15,
यदि अब 15 वर्षको उमेरमा बिहे भयो भने, एकछिन, 15 वर्षको उमेरमा बिहे भयो भने।
Yes, according to the record, maybe I have heard more than 20 children one lady begot.
मैले सुनेको चाहिँ अब यो रेकर्डको हिसाबमा हेर्दाखेरि चाहिँ एउटा आइमाईले 20वटा भन्दा बढी बच्चा पाएको पनि के छ, रेकर्ड छ।
She was so healthy, and then
उहाँ चाहिँ एकदमै स्वस्थ मान्छे हुनुहुन्थ्यो अरे।
Yes, she begot more than 20 actually.
उनले 20वटा भन्दा बढी बच्चा पाएका छिन्।
Yes, even in Korea, same. Yeah.
Nepal र कोरियामा त्यो चाहिँ हाम्रो पहिला पहिला चाहिँ 10-12 जना जन्माउने थियो, त्यस्तै त्यस्तै थियो नि त।
Yes, my aunt was so strong.
मेरो आन्टी एकदमै बलियो हुनुहुन्थ्यो।
Actually, she begot 10.
उहाँले 10 जना बच्चा पाउनुभयो।
Yes, so strong. And then Actually, she could bear another one, but she stopped.
एकदमै बलियो। उहाँले भन्नुपर्ने नै चाहेको भए अर्को एउटा पनि जन्माउन सक्ने चाहिँ उहाँसँग क्षमता थियो, तर उहाँले चाहिँ ए पुग्यो भनेर छोडिदिनु भयो।
Do you know Hunza? Punjab?
त पन्जाब थाहा छ तपाईँलाई?
Yes, that territory. Yeah. They usually are vegetarians.
त्यहाँ चाहिँ प्रायः जस्तो शाकाहारीहरू हुन्छ। त्यो 질문 있다.
And then, yeah, One old man, over 90 years old,
एकछिन ल। एउटा 90 वर्षभन्दा पुरा अझ मान्छे बुढा, उसले फेरि एउटा बच्चा पायो, 90 वर्ष बुढाले।
he got a son. What is your question?
के भयो सर, भन्नुहोस् त गुरुबा।
Yes, Okay. They married with their sister and with their brothers.
त्यो
But, yes, according to the genetic law, yes, it is not good to marry with relatives.
अहिले हामीहरूले यदि तपाईँहरूले अब यो कुरा चाहिँ बुझ्नुपर्छ है, अब त्यो समयमा त्यो भयो भनेर अहिले गर्नुहुन्न। किन भन्दाखेरि यदि हामीहरूले वैज्ञानिक विज्ञानमा हेऱ्यौँ भने आफ्नो के भन्छ परिवारको मान्छे अथवा आफ्नो के भन्छ त्यसलाई आफन्तसँग बिहे गर्नु चाहिँ यो के अरे हामीहरूले के भन्छ, होइन, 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 त्यो होइन, अघि हामीले भन्थ्यो नि जेनेटिक जिनको वंशानुगत गुणको हिसाबमा एकदमै नराम्रो हो।
Yes, but God permitted them because to marry with their brothers and sisters, because at that time they were so healthy and strong, and then, yes, but after 2,500 years after from creation, at the time of Moses, Moses forbids, yeah, with not to marry with relatives.
अनि के भयो भन्दाखेरि त्यो समयमा चाहिँ उनीहरूको भन्ने पनि एकदमै स्वस्थ थियो उनीहरू। अस्ति हामीले यहीँ क्लासमा पनि भनेको थियो, आदम त कति 4 फिटको थियो, ए, 4 फिट के अरे 4 मिटर थियो भन्ने पनि सुनेको थियो हामीले। अब त्यसको कारण त्यो हुँदा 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 अनि हामीहरूको यो सृष्टि भएको 2500 वर्षपछि चाहिँ मोसाले चाहिँ आफ्नो के भन्छ नातेदारसँग बिहे गर्नलाई उसले चाहिँ रोकिदिए।
Yes, because at that time the condition of man's health was so weakened, and then, yeah, it can be, yeah, genetic diseases can be happened, and then God forbade.
अनि अब के भयो भन्दाखेरि त्यो मान्छेहरू चाहिँ अब त्यो भइसकेपछि चाहिँ त्यो समयमा चाहिँ मान्छेहरू चाहिँ अब सबै कमजोर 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 भइसकेको भएको कारणले परमेश्वरले अब चाहिँ तिमीहरूले त्यो गर्यो भने चाहिँ हुन्न भनेर त्यसमा रोक नै लगाइदिनु भएको।
Yes, actually now it is very bad to marry with brothers and sisters. Yeah, we can see through the history of European family, kingly family. Yeah, we can have that.
तपाईँहरूले अनि यो यसको लागि अहिले चाहिँ यो आफ्नै दाजुभाइ दिदीहरूसँग बिहे गर्नु चाहिँ राम्रो होइन। किन भन्दाखेरि यसको बारेमा तपाईँले हेर्नु छ भने इतिहासमा हेर्दाखेरि यो युरोपको यो अलिकति माथिल्लो स्तरको मान्छेहरू होइन, राजपरिवार अथवा हामीहरूले के भन्छ ब्राह्मण परिवारहरू भन्छ नि, त्यस्तो परिवारहरूको तपाईँहरूले इतिहासमा हेर्नुभयो भने कति रोगहरू होइन, अथवा हामीहरूले के भन्छ यो डिसेबल्ड भन्छ नि,
Okay.
त्यो मान्छेहरू चाहिँ के भन्छ,
Yes,
अपाङ्गहरू धेरै निस्किने चान्स हुन्छ।
God forbids to marry with the relatives, okay?
परमेश्वरले चाहिँ आफ्नो आफन्तसँग बिहे गर्नमा चाहिँ उहाँले के गरिदिनु भएको छ, त्यसमा रोक लगाइदिनु भएको छ।
Yes, because we are weakened and deteriorated actually.
अनि हामीहरू चाहिँ के भइसकेका छौँ, हामी चाहिँ कमजोर भइसकेका छौँ।
Okay, let's go back our original topic.
अब हामीहरू फेरि आफ्नो हामीहरूको विषयमा फर्केर जाउँ।
Yes, I think you may ask a question with the papers because we must go further and, yeah, we have no time to discuss about the.
तपाईँहरूलाई प्रश्न छ भने तपाईँहरू फेरि लेखेर दिन सक्नुहुन्छ।
Yeah, if you ask a question with the paper, I will answer with the best paper.
तपाईँहरूले यदि अब लेखेर दिनु भने म तपाईँलाई लिखित रूपमा उत्तर दिनेछु।
Yes, we can go. Okay. Can we go?
के हामी अगाडि बढ्न सक्छौँ त?
Okay, the Garden of Eden was the original sanctuary after sin.
पाप भइसकेपछि जब पाप चाहिँ प्रवेश भयो तब चाहिँ एदनको बगैँचा चाहिँ के भयो, सक्कली अथवा प्रमुख पवित्र स्थान भयो।
Yes, once again, we are going to Genesis chapter 3, verse 21.
अनि उत्पत्ति 3को
Yeah, 3 verse, Genesis chapter 3, verse 21.
3को 21मा जानेछौँ।
At the time, the lamb was slain.
त्यो समयमा हामीले हेऱ्यौँ भने के भयो, थुमा चाहिँ मारियो।
Yes, this is very important.
यो चाहिँ एकदम महत्त्वपूर्ण छ है।
Yeah, you should remember. I will put this at an examination.
मैले यसलाई एक्जाममा राख्ने सोध्नेछु यो क्वेसन, तपाईँले याद गर्नुपर्छ।
Who did slay, who did kill the lamb?
त्यसो नि यहाँ भएको के भन्छ, ऊ चाहिँ कसले मार्यो त? होइन, यो के अरे, थुमालाई कसले मार्यो?
Okay, let's go to Genesis chapter 3, verse 21.
हामी उत्पत्ति 3:21मा जाउँ।
Yeah, we must check who who did slay the lamb.
हामीले चेक गरौँ है त। जाँच गर्नु पर्यो। कसले चाहिँ थुमालाई मार्यो भनेर है त।
Yes, according to this verse, and also for Adam and his wife, Jehovah God made tunics of skin and clothed them.
अनि परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाको वस्त्र बनाउनु भयो र तिनीहरूलाई पहिराइदिनु भयो।
Yes, who did slay the lamb?
कसले चाहिँ थुमालाई मारेको रहेछ नि त?
Yes, according to this verse. No. God. God is the subject.
परमेश्वरले भन्नुभएको छ है, परमेश्वरले।
Is there anyone? Adam?
त्यहाँ कहाँ आदमले मार्यो भनेर कहाँ लेखेको छ?
Yes, Adam, not Adam, but God made tunics of skin.
यहाँ के लेखेको छ? परमेश्वरले आदम र तिनको पत्नीको निम्ति, परमेश्वरले भनेर भनेको छ है।
Yes, many people think that Adam slay the lamb. No.
धेरै मान्छेले के सोच्छन् भन्दा आदमले चाहिँ त्यो थुमालाई मार्यो अथवा पाठा भेडालाई मार्यो भनेर सोध्छ।
Clearly, the Bible says God. God made tunics of skin.
स्पष्ट रूपमा बाइबलले के भनेको छ? परमेश्वरले छालाको वस्त्र बनाउनु भयो।
And so,
अनि त्यसपछि त्यसैले
yes, we can see in the Bible the phrase Lamb of God.
त्यसैले चाहिँ हामीले के भन्ने बाइबलमा यो वाक्यांश भेट्छौँ कि परमेश्वरको थुमा।
Lamb of God.
परमेश्वरको थुमा।
Yes, after this, 4,000 years after, Jesus came to this earth.
अनि 4000, यो घटनाको 4000 वर्षपछि चाहिँ येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभयो।
And John the Baptist,
अनि बप्तिस्मा दिने यूहन्नाले,
yes, with the Holy Spirit, he shouted aloud.
उनले चाहिँ पवित्र आत्माले भरपुर भएर ठुलो स्वरमा चिच्याए।
John chapter 1, verse 29.
यूहन्ना 1:29।
What did he shout?
के भनेर चिच्याए त?
Behold, the Lamb of God, which takes away all our sins, of the sins of the world.
हेर, परमेश्वरको थुमा जसले चाहिँ यो सारा संसारको पापलाई आफ्नो काँधमा बोक्नु भएको छ।
Yes, this phrase very important.
यो बाइबलको पद चाहिँ एकदमै महत्त्वपूर्ण छ।
Jesus was the Lamb of God.
येशू ख्रीष्ट चाहिँ परमेश्वरको थुमा हुनुहुन्थ्यो।
What is the meaning of this phrase, Lamb of God?
अब यो वाक्यांशको अर्थ चाहिँ के हो त? परमेश्वरको थुमा भन्ने वाक्यांशको अर्थ।
Yes, you should remember very important truth.
तपाईँहरूले याद गर्नुपर्छ, एकदमै महत्त्वपूर्ण सत्यता हो यो।
Yes, I'll put this at an examination.
यो पनि तपाईँहरूको एक्जाममा आउँछ है।
What is the meaning of the Lamb of God?
परमेश्वरको थुमाको अर्थ के हो भनेर सोधिन्छ।
What is the Lamb of God, meaning of the Lamb of God?
परमेश्वरको थुमाको अर्थ के हो त? परमेश्वरको थुमा भन्ने कुराको अर्थ के हो?
Yes. And then Jesus also. Yeah, right.
हो, येशू नै हुनुहुन्छ तर।
But what is the meaning of this phrase?
अब त्यो परमेश्वरको थुमा हुनुको अर्थ चाहिँ के हो त?
Lamb of God.
परमेश्वरको थुमाको अर्थ चाहिँ के हो?
Yes. Okay, we in Greek grammar,
अब हामी ग्रिकको व्याकरणमा जाउँ।
there are two possessive. Yeah. You don't have to know about that. Yeah. Okay. The first meaning is the lamb is of God, God's possession.
अब त्यसमा दुईवटा कुरा के भन्छ, स्वामित्व भन्छ, स्वामित्व भएको कुरा हुन्छ। पहिलो चाहिँ त्यो परमेश्वरको थुमा चाहिँ कसको स्वामित्व? परमेश्वरको अथवा प्रपर्टीलाई के भन्छ?
Property, yeah.
Property, सम्पत्ति। कसको सम्पत्ति हो थुमा चाहिँ? कसको सम्पत्ति? परमेश्वरको सम्पत्ति।
Lamb is of God.
property
Possession, actually. Okay.
परमेश्वरको पहिलो चाहिँ थुमा चाहिँ परमेश्वरको सम्पत्ति।
Can you create, can you make the lamb?
के तपाईँले आफै के भन्छ यो थुमालाई उत्पन्न गर्न सक्नुहुन्छ तपाईँले?
No. Yes, the lamb is of God.
त्यो थुमा चाहिँ कसको हो? परमेश्वरको।
We can never create the lamb.
हामीहरूले चाहिँ कहिले पनि थुमालाई उत्पन्न गर्न सक्दैनौँ।
Actually, God prepared the lamb instead of Adam.
परमेश्वरले चाहिँ आदमको साटोमा के गर्नुभयो? थुमालाई तयार गर्नुभयो।
Okay.
हस् त।
The lamb is Jesus Christ.
अनि त्यो थुमा चाहिँ को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो।
That means God prepared his son for our sins, for instead of us.
त्यसको मतलब के भयो? परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई हाम्रो पापको साटोमा के गर्नुभयो? तयार गर्नुभयो।
Yes, without the lamb, we can never be forgiven.
त्यो थुमा बिना हामी कहिले पनि के हुन सक्दैनौँ? क्षमा पाउन सक्दैनौँ।
Second,
दोस्रो,
once again, who did slay the lamb?
म फेरि भन्छु, कसले चाहिँ त्यो थुमालाई मार्नुभयो?
Yes, God.
परमेश्वरले।
God Himself slay the lamb.
परमेश्वर आफैले आफ्नै हातले त्यो थुमालाई के गर्नुभयो? मार्नुभयो।
Yes, in the sanctuary, it is very, very important truth.
यो पवित्र स्थानमा, पवित्र मन्दिरमा यो एकदमै महत्त्वपूर्ण सत्यता हो।
Who did slay the lamb?
कसले चाहिँ थुमालाई मार्नुभयो?
Not Adam, but God Himself slay the lamb.
आदमले कि परमेश्वरले? परमेश्वर आफैले त्यो थुमालाई काट्नुभयो अथवा मार्नुभयो।
Later we will study about this very important truth.
यसको बारेमा पनि हामी एकछिन केही समयपछि पढ्नेछौँ।
Not the Roman soldiers,
रोमीको सेनाहरूले होइन,
not the Jewish people.
त्यो यहुदीहरूले होइन।
Yes, but God Himself slay, kills, judge, curse His own son.
परमेश्वर आफैले आफ्नो पुत्रलाई मार्नुभयो, आफ्नो पुत्रलाई न्याय गर्नुभयो अथवा आफ्नो पुत्रलाई श्राप दिनुभयो।
Okay. Third meaning.
तेस्रो अर्थ।
Yeah, this is the most important truth.
यो सबैभन्दा महत्त्वपूर्ण छ है।
What is the meaning of the Lamb of God?
अब परमेश्वरको थुमाको अर्थ चाहिँ के हो?
But very important. This is very important. This is Hebrew thinking, actually.
यो चाहिँ अब हिब्रूहरूको सोचमा हेरौँ है।
Yes. Actually, I want to explain more about this truth.
मैले यो सत्यताको बारेमा अझ म तपाईँहरूलाई बुझाउन चाहन्छु चाहिँ।
According to the Hebrew thinking.
हिब्रूहरूको सोचमा चाहिँ।
Yes, in grammar, in Hebrew grammar,
हिब्रूहरूको अब व्याकरणमा हेऱ्यौँ भने
possessive actually explains the character of the object, actually.
सम्भवितको रूप भन्छ अथवा हामीले कुनै सम्पत्तिको रूपले चाहिँ त्यो उसको चरित्र देखाउँछ, त्यो विषयको चरित्र देखाउँदछ, वस्तुको चरित्र देखाउँदछ।
Yes, actually that means
त्यसको अर्थ के भन्दा अब सम्पत्तिको रूपले चाहिँ त्यो वस्तुको चरित्र देखाउँछ। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि
God is the Lamb.
परमेश्वर चाहिँ के हुनुहुन्छ? आफै थुमा हुनुहुन्छ।
God is the Lamb.
परमेश्वर नै थुमा हुनुहुन्छ।
God becomes the Lamb.
परमेश्वर चाहिँ थुमा बन्नुभयो।
Jesus was God, right?
येशू चाहिँ थुमा हुनुहुन्थ्यो कि होइन? ए, येशू चाहिँ परमेश्वर हुनुहुन्थ्यो हो कि होइन?
Jesus became the Lamb who takes away all the sins of the world.
परमेश्वर चाहिँ के बन्नुभयो? येशू नै परमेश्वर हुनुहुन्थ्यो पहिलो कुरा। त्यसो भने येशू चाहिँ आफै परमेश्वर हुँदा हुँदा पनि उहाँ चाहिँ थुमा बन्नुभयो, जसले चाहिँ हाम्रो सबै पापलाई बोकेर लानुहुन्छ।
God is the Lamb slain for our sins.
परमेश्वर नै हामीहरूको पापको थुमा अथवा नोकर हुनुभयो, कमारा, स्लेभ, दास, मारिनुभयो।
Slain, S-L-A-I-N, Slain.
okay.
Lamb slain.
परमेश्वर नै हाम्रो पापको लागि मारिनु भएको थुमा हुनुहुन्छ।
Philippians chapter 2, verse 5 to 8.
फिलिपी 2:5-8मा हेर्नु भने,
Philippians chapter 2, verse 5 to 8, we can find the Lamb of God.
हामीहरूले 잠시만 एकछिन है सर, म लेखिहाल्छु ल। 질문 있다고। कसले सोध्न लाग्नुभयो? कहाँ चाहिँ बोकाएको थियो?
Later I will tell you about that. Yeah, don't worry, don't worry.
यसको बारेमा म पछि उत्तर भन्छु ल,
Don't worry.
चिन्ता नगर्नुहोस् रे।
Yeah, we will study more.
अब त्यसको बारेमा पछि आउँछ रे क्या कुरा। जय जय। 이거 이제 대중투에도 나오는 얘기라서 그래서
Huh? Okay, later we'll study about that.
हामी यसको बारेमा अध्ययन गर्नेछौँ है पछि।
Yes. Once again, Philippians chapter 2, verse 5 to 8, we can find our God, Jesus Christ, our God.
Philippi
Philippians chapter 2, verse 5 to 8.
2:5-8 हामीहरूले येशू ख्रीष्टलाई देख्न सक्छौँ हामीहरू।
Yes, our Lord Jesus was God,
हाम्रो परमेश्वर येशू ख्रीष्ट चाहिँ को हुनुहुन्थ्यो? परमेश्वरै हुनुहुन्थ्यो।
but he emptied of himself,
उहाँले आफूले आफूलाई के गर्नुभयो?
and he took the form of a servant.
खाली गर्नुभयो। अनि उहाँले चाहिँ नोकरको अथवा दासको रूपमा अवतार लिनुभयो।
Yes, he became the flesh, and then he was obedient to the point of death.
अनि उहाँ चाहिँ एउटा दासको एउटा शरीर लिएर आउनुभयो र उहाँ चाहिँ मृत्युसम्म पनि उहाँ चाहिँ आज्ञाकारी हुनुभयो।
Yes, like the lamb, he was slain by God himself.
अनि एउटा भेडा चाहिँ, एउटा थुमा चाहिँ उहाँलाई चाहिँ परमेश्वर आफसे आफले नै के गर्नुभयो? मार्नुभयो। परमेश्वरकै हातद्वारा मारिनुभयो।
Who is the lamb?
थुमा को हो त?
Jesus is God. Yeah, right.
परमेश्वर चाहिँ, ए, होइन, येशू हुनुहुन्छ। येशू चाहिँ को हुनुहुन्छ त त्यसो भने? परमेश्वर हुनुहुन्छ।
Yeah, third meaning is very important.
यो तेस्रो अर्थ चाहिँ तपाईँहरूले एकदम याद गर्नुहोस् है।
The meaning of the Lamb of God is God became the Lamb slain.
हामीहरूले परमेश्वरको थुमा भनेर भन्यो भने त्यसको अर्थ के भयो? परमेश्वर नै त्यो थुमा भन्नुभयो, जो चाहिँ परमेश्वर नै मारिएको थुमा भन्नुभयो।
Yes, later we will check who is the killer actually. Who is the slaying person of the Lamb?
पछि हामीहरूले हेर्नेछौँ कि त्यो उसलाई चाहिँ के अरे त्यो थुमालाई चाहिँ कसले मार्यो, होइन, हत्यारा चाहिँ को हो भनेर हेर्नेछ हामीहरू।
Yeah, God the Father kills his son by his own hand.
परमेश्वर पिताले आफ्नो छोरालाई आफ्नै हातले मार्नुभयो।
Actually, God kills God.
साँच्ची भन्नुपर्दा परमेश्वरले के गर्नुभयो? परमेश्वरलाई नै मार्नुभएको।
That is the result and the price of our sins.
त्यो नै हामीहरूको पापको नतिजा हो र त्यो नै हाम्रो पापको मूल्य हो।
Actually, God was slain because of our sins.
भन्यो भने हाम्रो पापको कारण परमेश्वर चाहिँ मारिनुभयो।
Yes, actually, infinite price has been paid.
त्यसैले भन्नुपर्छ अगण्य अमूल्य के भएछ, मूल्य चाहिँ चुकाइएको छ। हाम्रो पापको लागि अमूल्य मूल्य चुकाइएको छ।
Yes, God's sacrifice.
परमेश्वरको त्यो बलिदान,
That is the price of our sins.
त्यो नै हाम्रो पापको मूल्य हो।
Yes, we cannot understand the love of God.
हो, हामीहरूले परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ।
Yes, we are going to Genesis chapter 2, verse 17.
हामीहरू उत्पत्ति 2:17मा फर्केर जाउँ एकचोटि।
Can you answer the meaning of this phrase, Lamb of God?
अब यहाँ परमेश्वरको थुमा भनेको अर्थ के हो भनेर भन्यो भने तपाईँले यसको अर्थ दिन सक्नुहुन्छ? तिनवटा अर्थ दिनु पऱ्यो है।
Yes, if we meditate upon this truth,
हामीहरूले यो सत्यतामा हामीहरूले एकदमै विस्तृत रूपमा अध्ययन गऱ्यौँ भने
actually we cannot comprehend the love of God.
हामीहरूले चाहिँ परमेश्वरको त्यो प्रेमलाई हामीहरूले के गर्न सक्दैनौँ? व्याख्या गर्न सक्दैनौँ, बयान गर्न सक्दैनौँ।
Okay, let's go to Genesis chapter 2, verse 17.
हामी 2:17मा जाउँ, उत्पत्ति 2:17।
If you eat of the tree of knowledge of good and evil, you shall surely die.
यदि तिमीहरूले असल र खराबको रुखको फलबाट रुखबाट खायो भने तिमीहरू निश्चय नै के गर्नेछौ? मर्नेछौ।
What does it mean?
त्यसको अर्थ के हो? त्यही दिन तिमी निश्चय मर्नेछौ।
Yes, this verse also have many, many meanings actually.
यो पदको पनि धेरै अर्थहरू हामी निकाल्न सक्छौँ।
First is,
अनि अर्थहरू देख्न सक्छौँ। पहिलो अर्थ चाहिँ के हो भन्दाखेरि
this is a warning of love.
यो चाहिँ प्रेमद्वारा दिएको के हो? एउटा चेतावना हो।
Yes, warning. Yeah, warning.
प्रेमको चेतावना, चेतावनी।
What is the warning?
चेतावनी भनेको के हो?
Yes, actually, that is an expression of love.
चेतावनी भनेको चाहिँ प्रेमको एउटा के हो? व्याख्या हो।
Yes, God says, you shall not die. You can never die
परमेश्वरले के भन्छ? तिमी चाहिँ नमर, तिमी चाहिँ कहिले पनि मर्नुहुन्न,
because I love you.
किन भन्दा मैले तिमीलाई प्रेम गर्छु,
Yeah, you should not die.
तिमी मर्नुहुन्न है।
Yes, our Father God
हाम्रो परमेश्वर पिता
never, never wants us to die.
हाम्रो परमेश्वर पिताले चाहिँ हामी कहिले पनि मरेको चाहनुहुन्न।
Second, what is the meaning of this word?
दोस्रो, यो पदको दोस्रो अर्थ चाहिँ के होला त?
Okay, at the day Adam ate the tree of knowledge of good and evil,
जुन दिन चाहिँ आदमले त्यो असल र खराबको फललाई खायो, रुखबाट खायो,
did he die surely?
के ऊ निश्चय मर्यो त?
At that day,
त्यो दिनमा
who did die?
को मर्यो त?
The Lamb of God.
परमेश्वरको थुमा।
And God said to Adam,
अनि परमेश्वरले आदमलाई भन्नुभयो,
what did he say to Adam after
के भन्नुभयो त आदमलाई?
Genesis chapter 3, verse 19?
उत्पत्ति 3:19 के भन्नुभयो?
Yeah, you shall return to the dust.
तिमी चाहिँ माटोको शरीर माटोमा फर्केर जानेछौ।
He didn't say you surely shall die. No.
उहाँ परमेश्वरले भन्नु भएन तँ चाहिँ मर भन्नु भएन।
But instead of this saying, God said to Adam, you shall return to the dust.
त्यसको साटोमा परमेश्वरले भन्नुभयो तिमी चाहिँ माटोमा फर्किएर जानेछौ।
What is the meaning?
त्यसको अर्थ के हो?
Yes, I will remake, recreate you.
मैले तिमीलाई पुनर्निर्माण गर्नेछु।
That's the actually promise of forgiveness, actually.
अनि यसलाई चाहिँ हामी के भन्न सक्छौँ? क्षमाको प्रतिज्ञा।
You shall not die. Yes, but you must return to the dust.
तिमी चाहिँ मर्ने छैनौ, तर के गर्नु पर्यो? तिमी चाहिँ माटोमा फर्किनु पर्यो।
But I shall surely die instead of you.
तर त्यसको साटोमा म चाहिँ के गर्नु पर्यो अब? तिम्रो साटोमा म चाहिँ मर्नेछु, म चाहिँ निश्चय मर्नेछु।
Once again,
म फेरि भन्छु,
who did die at the day of his sin?
कसको त्यो आदमले पाप गरेको दिनमा को चाहिँ मर्यो त?
Who did die?
को मर्यो?
The Lamb of God was died.
परमेश्वरको थुमा।
That means
त्यसको अर्थ के भयो?
at the day you shall eat of the tree of knowledge of good and evil, I surely shall die. Not you, but I shall surely die.
अब यसलाई हामीले के भन्नु पर्यो भन्दा, तर असल र खराबको ज्ञानको रुखबाट तिमीले नखानु, किनकि जुन दिन तिमीले त्यसबाट खान्छौ त्यही दिन तिमी होइन म निश्चय मर्नेछु।
Yes. This also I will put an examination.
मैले चाहिँ यो फेरि क्वेसनलाई हाल्नेछु।
What is the meaning of you shall surely die?
तिमी निश्चय मर्नेछौको अर्थ के हो?
Not you, but I shall surely die instead of you.
अर्थ के हो भन्दाखेरि तिमी निश्चय मर्नेछौ होइन, म चाहिँ निश्चय मर्नेछु, तिम्रो साटोमा म निश्चय मर्नेछु।
Yes, we must read the Bible with the heart of Jesus. Actually, with the blood of Jesus.
हामीहरूले चाहिँ बाइबललाई अध्ययन गर्दाखेरि चाहिँ परमेश्वरको मनद्वारा, येशू ख्रीष्टको मनद्वारा होइन, अझ येशू ख्रीष्टको रगतद्वारा चाहिँ यसलाई हामीहरूले अध्ययन गरेर हेर्नुपर्छ।
Genesis chapter 3, verse 24.
उत्पत्ति 3:24 हेऱ्यौँ भने,
Yes, after sin,
पाप गरेपछि
God commanded his angels
परमेश्वरले आफ्नो स्वर्गदूतहरूलाई आज्ञा दिनुभयो
to protect the way to the tree of life.
त्यो जीवनको रुखमा जाने बाटोलाई चाहिँ के गर, तिमीहरूले रक्षा गर।
Why did he protect the way to the tree of life?
किन चाहिँ उहाँले चाहिँ त्यो जीवनको रुख, के अरे जीवनको रुखमा जाने बाटोलाई चाहिँ के रक्षा गर्नुभयो त स्वर्गदूत राखेर?
Kerub, cherubim.
चेरोबिमलाई के भन्थ्यो सर हामी? करूब। करूबहरूलाई के गर्नु, रोक्न आउनु भएको छ है।
Why?
किन होला त?
Yes, after sin, we are corrupt, we became corrupt.
पाप गरेपछि हामीहरू चाहिँ के भयौँ? फोहोर भयौँ। अब हामीहरू चाहिँ भ्रष्ट भयौँ।
And then we can be sick, can be weakened,
अब हामी अब बिरामी पनि हुन्छौँ, कमजोर पनि भएर जान सक्छौँ।
we can be suffered with our sins.
हामीहरू चाहिँ हाम्रो पापले हामीहरू के भन्छ ग्रसित पनि हुन्छौँ।
But if we can eat of the tree of life,
तर अब हामीहरूले त्यसपछि फेरि जीवनको रुखबाट खायौँ भने
our sufferings, our sorrows, our disease will be forever.
हाम्रो त्यो दुःख, हामीहरूको रोगहरू, हामीहरूको त्यो कष्टहरू चाहिँ अनन्तको लागि रहिरहनेछ।
Actually, that is Satan's desire.
त्यो चाहिँ शैतानको इच्छा छ। शैतानको इच्छा चाहिँ त्यो हो।
Satan wants us to be suffered with sin forever.
हामीहरू शैतानले चाहिँ हामीहरूले चाहिँ त्यो पापद्वारा सधैँभरि कष्ट पाइरहेको भन्ने चाहिँ शैतानको इच्छा हो।
Yes, he is so evil.
हो, शैतान चाहिँ एकदमै एकदमै दुष्ट छ।
Yes, as I told you, my mother died with lung cancer.
मैले तपाईँलाई भने मेरो आमालाई चाहिँ फोक्सो क्यान्सर लगाएर उहाँ चाहिँ बित्नुभयो।
Yes, before her death,
अनि उहाँको मृत्यु अघि
she could not breathe easily
उहाँलाई चाहिँ सास फेर्न सजिलो थिएन।
because of the lung cancer. Actually, she couldn't breathe actually.
अनि त्यो फोक्सोमा क्यान्सर भएपछि मान्छेलाई सास फेर्न सजिलो कुरा हुँदैन।
Yes, just before her death,
अनि उहाँको मृत्यु हुनुभन्दा अगाडि
her shoulders were lifted up to the ears actually.
उहाँको काँध चाहिँ कानसम्म पुग्थ्यो सास फेर्दाखेरि। काँध चाहिँ कानसम्म पुग्थ्यो सास फेर्नलाई गरेर यहाँबाट माथि माथि चढ्यो काँध चाहिँ।
Oh yeah, we actually could not bear Of our mother's suffering. And then
त्यो आमाले भोगेको कष्ट चाहिँ हामीले सहन सक्थेनौँ।
And then I pray to God.
अनि मैले परमेश्वरलाई प्रार्थना गरेँ।
Oh, Father, please let my mother rest.
मैले भन्थेँ, प्रभु, मेरो आमालाई तपाईँले आराम दिइदिनुहोस्।
What is the meaning? Let my mother rest.
मेरो आमालाई आराम दिनुहोस् भनेको अर्थ के हो त?
Yes. Let my mother die.
मेरो आमालाई तपाईँमा सुत्न दिनुहोस् भनेको, लिइजानुहोस् भनेको।
Automatically I pray to God.
मैले आफसे आफ प्रभुलाई के गर्ने प्रार्थना गरेँ?
Because I couldn't bear my mother's pains. And then
मैले किन भन्दा त्यो मेरो आमाको त्यो कष्टलाई चाहिँ मैले भोग्न सकिनँ।
Automatically I pray to God.
है, सहन सकिनँ।
Let my mother be rest.
अनि म चाहिँ परमेश्वरको अगाडि प्रार्थना मात्र गरेँ, प्रभु, मेरो आमालाई तपाईँले आराम दिइदिनुहोस्।
If a suffering, if a pains will be forever, I could not never bear a suffering.
Shanti दिनुहोस्। यदि त्यो सोच्नुहोस्, यदि मेरो त्यो आमाको त्यो कष्ट चाहिँ जिन्दगीभरको लागि सदा सर्वदाको लागि त्यही कष्ट मेरो आमा रहने भए भए मैले के त्यो सहन सक्थेँ होला? मैले त्यो अवस्था सदा सर्वदालाई रहिरहनु भए भए?
Yes, Satan could not make us to be suffered, make us be suffered forever. And then he made another lie. Not the body, but your spirit will go to the hell and be tortured forever.
शैतानले चाहिँ हामीहरूलाई सधैँ कष्ट दिन चाहन्छ, सदा सर्वदाको लागि कष्ट दिन चाहन्छ, तर त्यो उसले चाहिँ त्यसको हातमा त्यसै उसको सामर्थ्यमा छैन। त्यसैले त्यसले एउटा नयाँ झुटो बनायो। के भन्यो? तेरो शरीर चाहिँ होइन, तेरो आत्मा चाहिँ नरकमा फ्यालिन्छ, अनि तैँले चाहिँ त्यो नरकमा चाहिँ सदा सर्वदाको लागि अनन्तको लागि तैँले चाहिँ कष्ट भोग्नेछस् भनेर त्यो झुटो बनायो।
How evil he is.
कति दुष्ट कुरा सोच्नुहोस् त तपाईँले आफै।
Do you believe that?
के तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ? यो कुरामा विश्वास गर्नुहुन्छ तपाईँ?
Your spirit will go to the hell and be suffered forever.
के तपाईँको यो के भन्छ त्यसलाई आत्मा चाहिँ नरकमा गएर सदा सर्वदा अनन्तको लागि कष्ट भोग्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
Your bodies could, yeah, could be, yeah, died, but your spirit has no body, and then your spirit, if Satan's words are true, yes, your spirit can never die.
हो, तपाईँको शरीर त हो मर्ने नै शरीर हो हाम्रो शरीर, होइन?
Yeah.
तर शैतानको कुरा सुन्यो भने हाम्रो आत्मा त मर्दैन नि त। आत्मा त मर्न नसकेपछि त किन चाहिँ ऊ हुनु शैतानको झुटोको हिसाबमा हेर्ने भने
According to his lie, our spirits will go to the hell and be tortured forever and ever and ever and ever.
हाम्रो यो आत्मा चाहिँ के गरिन्छ?
Terrible.
नरकमा लगिनेछ, अनि त्यहाँ नरकमा गएर चाहिँ सदाई का अनन्त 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 अनन्तको लागि चाहिँ के गरिनेछ? त्यसलाई चाहिँ यातना दिइनेछ।
Oh, terrible, terrible.
ओहो, कति सोच्दै फेरि कस्तो डरलाग्दो, सोच्नै नमन लाग्ने अवस्था हेर्नु त।
Yes. As I told you, I was a Protestant church member.
मैले तपाईँलाई भने, म प्रेस्बिटेरियन चर्चमा जान्थेँ।
My pastor, yeah, sometimes he preached the gospel, but sometimes he preached not the gospel, the bad news actually.
उहाँले मेरो उसले चाहिँ वचन बाँड्नुहुन्थ्यो, सुसमाचार बाँड्नुहुन्थ्यो मेरो पास्टरले, तर कहिलेकाहीँ चाहिँ मेरो उसले चाहिँ सुसमाचार होइन, दुखी समाचार बाँड्नुहुन्थ्यो।
If you commit a sin, you will go to the hell and be suffered forever.
अब
Ooh, yeah.
के भन्छ?
Terrible.
तिमी चाहिँ पाप गर्यौ भने तिमीलाई चाहिँ नर्कमा फालेर तिमी चाहिँ अनन्तको लागि तिमीलाई यातना दिइनेछ। कस्तो राम्रो सुसमाचार।
Oh, yeah. Oh, yeah.
ओहो।
If that is true,
यदि त्यो सत्य हो भने,
if that is true,
यदि यो कुरा सत्य हो भने,
what will you do there?
तपाईँले के गर्नुहुन्छ त्यसो भने?
Huh? Yes, I sold my house and devoted my all the money to God. Please never send me to the hell.
मैले के गरेँ? मैले चाहिँ त्यसपछि मेरो घर बेचेँ, अनि त्यसपछि प्रभु, अनि सबै पैसा चाहिँ परमेश्वरको लागि दिएर प्रभु मलाई चाहिँ बचाउनुहोस् ल, मलाई नपठाउनुहोस् है नर्क भनेर भन्न सुरु गरेँ भने।
Do you want to the hell?
के तपाईँहरू नर्क जान चाहनुहुन्छ?
Do you want to go to the hell? Maybe some of you believe in the hell.
होला, तपाईँहरू मध्येमा कतिजनाले चाहिँ यो नर्क भन्ने ठाउँलाई विश्वास गर्नुहुन्छ, त्यसको बारेमा तपाईँहरूलाई पनि सत्य हो जस्तो लाग्छ होला।
Yeah, terrible, terrible thing actually.
त्यो चाहिँ एकदमै यो जुन चाहिँ महसुस हुन्छ नि त्यो कुरा सुन्यो भने एकदमै नरमाइलो, एकदमै भयानक महसुस हुन्छ कि मान्छेलाई।
Yes, in my childhood I have seen a Buddhist movie.
मैले नि मेरो बाल्यकालमा एउटा बुद्धिस्टहरूको फिल्म हेरेको थिएँ।
That movie was of the hell. Yeah.
अनि त्यो चाहिँ नर्कको बारेमा कथा, के भन्छ, फिल्म थियो त्यो चाहिँ।
Oh, terrible movie.
ओहो, कस्तो डरलाग्दो, भयानक भयानक।
Yes, sinners were burnt with fire.
पापीहरूलाई चाहिँ आगोमा जलाउँथ्यो।
Yes, just before death, the evil angels picked them up and then he cast into the
अनि त्यो hot oil.
Oil, boiling oil.
के गर्थ्यो? अनि के सुरुभन्दा अगाडि त्यो आगोमा हाल्नुभन्दा अगाडि फेरि यस्तो हेर्थ्यो। अनि त्यो के भन्छ, त्यो खसेको स्वर्गदूतहरूले चाहिँ समातेर लगेर शैतानले चाहिँ के गर्थ्यो, फेरि त्यसलाई उम्लिरहेको तेलभित्र हालिदिन्थ्यो पहिला।
And then evil angels, yeah, picked them up once again just before death.
अनि त्यो अनि फेरि त्यो मर्न मर्न बेला फेरि त्यसपछि त्यसले यसरी उठाएर, त्यो शैतानले उठाएर, अब राक्षसले उठाएर भनौँ, राक्षसले उठाएर
And then cast them to the serpents.
अब फेरि कहाँ?
No, very poisonous serpents.
बिखालो बिखालो कोब्राहरूको बिचमा, सर्पको बिचमा हालिदिन्थ्यो। फेरि मर्नुभन्दा ठ्याक्कै उठाएर फेरि सर्पको बिचमा हालिदियो।
Oh, yeah.
ओहो।
But never die.
अब मर्दै मर्दैन, तर त्यस्तो गरे पनि।
Can you endure? Endure?
के तपाईँहरू त्यो सहन सक्नुहुन्छ होला?
But never die.
मर्दै मर्दैन, कहिले मर्दैन, कदापि मर्दैन।
Tortured eternally.
यातना दिएको छ, फेरि यातना दिएको छ। त्यो यातना कहिलेसम्मलाई? अनन्तसम्मलाई।
Do you want to go to hell?
के तपाईँहरूलाई नर्क जान मन छ त अब?
छैन.
छैन।
Yes, Satan is an expert to make a lie.
शैतान चाहिँ झुट बनाउनेको माहिर हो।
Yes, after seeing that movie, I decided not to go to hell
अनि त्यो फिल्म हेरेदेखि मैले चाहिँ के निर्णय गरेँ? म चाहिँ अब नर्क जान्न भनेर मैले निर्णय गरेँ।
at any cost.
म चाहिँ जेसुकै गर्नु परोस्, जेसुकै मूल्य चुकाउनु परोस्, म चाहिँ नर्क चाहिँ जाँदै जान्न, जसरी हुन्छ म नर्क जानेवाला छुइनँ भनेर मैले निर्णय गरेँ।
And then I decided to believe in Jesus strongly.
अनि अझ म चाहिँ येशू ख्रीष्टमा अझ एकदमै कडासँग विश्वास गर्छु।
Yes, I will never go to the hell.
प्रभु, म चाहिँ कुनै पनि उमा म चाहिँ नर्क जानेवाला छुइनँ।
That was the reason of my faith actually.
अनि त्यो बेला चाहिँ मेरो विश्वास, येशू परमेश्वरमा विश्वास गर्ने कारणै के थियो? त्यो कुरा थियो। नर्क नजानु नै विश्वास गर्ने कारण भएर गयो।
To avoid going to the hell,
त्यो नर्क जानलाई के गर्नलाई बाट छलिनलाई
I must have believed in Jesus strongly.
मैले चाहिँ नर्क नजानुको लागि नै येशू ख्रीष्टमा कडासँग विश्वास गर्नुपर्ने अवस्था आयो।
And then usually I sat in the church at front side always.
अनि के गर्थेँ म चाहिँ चर्चमा चर्चमा गएर म चाहिँ बहिनी जसरी नै अगाडिको सिटमा आएर बस्थेँ यसरी।
Yes, like this. Like a, And the pastor preached the gospel.
अनि पास्टरले जब चाहिँ वचन बाँड्नुहुन्थ्यो,
Yes, I cried aloud, "Amen!"
म चाहिँ ठुलो ठुलो स्वरमा आमेन भन्थेँ।
Why?
किन होला?
To avoid going to the hell.
ताकि नर्क नजानु परोस्।
Actually, that was the reason of my faith, actually.
अनि त्यो चाहिँ मेरो विश्वासको के भयो? सार बन्यो, कारण बन्यो। मेरो विश्वासको सारै त्यो थियो।
How about you?
तपाईँहरूको के छ त?
Do you want to go to the hell?
कसलाई म तपाईँहरू मध्येमा नर्क जान मन लाग्ने कोही हुनुहुन्छ? आमेन भनिदिनुहोस् त।
छैन?
छैन।
And so you must believe in God.
Believe in Jesus strongly as possible as you can.
त्यसो भने के गर्नुपर्छ तपाईँहरू चाहिँ अब येशू ख्रीष्टमाथि सक्दो बलियो गरेर विश्वास गर्नु पर्यो अब नर्क नजानलाई।
That is not the faith of the Bible.
तर यो चाहिँ बाइबलले भनेको विश्वास होइन।
Okay? Please remember
बुझ्दै हुनुहुन्छ? याद गर्नुहोस् है।
Galatians chapter 5 verse 6.
Galati 5:6।
What does make our faith?
हाम्रो विश्वास केले बन्दछ?
What does make our faith?
हाम्रो विश्वास केले बन्छ?
Yes. The love of God.
येशूको, परमेश्वरको प्रेमले।
And then we can find the word faith and love.
हामीले त्यसपछि के भेटाउँछौँ भन्दाखेरि विश्वास र प्रेम भन्ने के भेट्छौँ? त्यो शब्दहरू भेट्छौँ।
Faith, actually, according to the Greek word, energizing, actually.
यसलाई ग्रिकमा हामी एन्जाइजिङ भन्छौँ।
Energizing.
एनर्जाइजिङ भनेको के हो? शक्ति, के हो? शक्ति प्रदान गर्ने।
Through the love of God, through the love.
अब हामीहरूले चाहिँ यसलाई तपाईँहरूलाई नेपालीमा ठ्याक्कै भन्छु ल। के भन्छ, प्रेमलाई चाहिँ केले रिचार्ज गर्छ? विश्वासले रिचार्ज गर्छ, फोनलाई रिचार्ज गरे जस्तो, बुझ्नुभयो नि होइन? यो 똑같이 않습니까? 충전. 충전. Galati.
Okay, whose love? Yes, the same words we can find in Galatians chapter 2, verse 20.
कसको प्रेमद्वारा त? कसको प्रेमद्वारा चाहिँ हाम्रो विश्वास चाहिँ रिचार्ज हुन्छ त?
Okay, Let's go to Galatians chapter 2, verse 20.
charge हुन्छ भन्नु त? विश्वास प्रेमद्वारा के हुन्छ? अब भने
I have been crucified with Christ. It is no longer I, but, yeah, who live, but Christ lives within me. And the life which I now live in the flesh, I live by faith of the Son of God, who loved me and gave himself for me. Yes, we can find the same words in Galatians chapter 5, verse 6.
हामीले गलाती 5:6 सँगै गलाती 2:20मा पनि त्यही कुरा भेट्छौँ। गलाती 2:20मा के लेखेको छ? म चाहिँ येशू ख्रीष्टसँग के गरेको छु? क्रुसमा टाँगिएको छु। म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तर पनि म जिउँछु, त्यो भए पनि म त होइन, तर ख्रीष्ट मभित्र जिउनुहुन्छ।
Can you find the same words?
यही कुरा हामीले कहाँ भेट्छौँ? गलाती 5:6मा देख्छौँ।
Faith
विश्वास
and love.
र प्रेम।
Whose love?
कसको प्रेमले?
Yes, the love of Jesus.
येशूको प्रेमले।
He loved me and gave himself for me.
उहाँले मलाई प्रेम गर्नुभयो र के गर्नुभयो? आफूले आफूलाई मेरो निम्ति
And whose faith?
सुम्पिदिनु भयो। कसको विश्वास त? 잠시만요।
Yes, faith of the Son of God.
येशूको विश्वास, परमेश्वरको पुत्रको विश्वासले।
Faith, love.
विश्वास र प्रेम।
Yes, once again, faith was made only by the love.
त्यसैले विश्वास चाहिँ केद्वारा मात्र बन्छ? विश्वास चाहिँ केद्वारा मात्र बन्छ? प्रेमद्वारा।
Faith energizing through faith, through love. Faith walking through love.
विश्वास चाहिँ केद्वारा चार्ज हुन्छ रे? प्रेमले चार्ज गर्ने हो, बुझ्नुभयो नि होइन?
Yes.
विचार चार्ज गर्ने हो है।
Without the gas, the car cannot move.
अब एउटा के भन्छ त्यो पेट्रोल बिना अथवा डिजेल बिना गाडी चल्छ?
Yes. What is the gasoline?
Petrol. त्यो छैन, यो पेट्रोल भनेको के हो त? पेट्रोल भनौँ, पेट्रोल भनेको के हो?
The love of God. The love of Jesus.
परमेश्वरको Petrol चाहिँ के हो? परमेश्वरको प्रेम हो।
And then the faith car can move by the love of Jesus.
अनि त्यो पेट्रोल, परमेश्वरको प्रेमको पेट्रोलद्वारा मात्र विश्वासको गाडी चाहिँ के हुन्छ, हाम्रो विश्वासको गाडी चाहिँ अगाडि बढ्दछ।
Yes, and then we must abandon such a faith.
त्यसैले हामीहरूले चाहिँ हाम्रो विश्वासलाई चाहिँ के गर्नुपर्छ?
Our faith. Okay?
त्यसैले हामीले चाहिँ हाम्रो विश्वासलाई चाहिँ हामीले त्याग दिनुपर्छ।
Yes, we must keep not only the commandments of God but also faith of Jesus.
हामीहरूले चाहिँ त्यसैले केवल परमेश्वरको के हो आज्ञालाई मात्र पालन गर्ने न, तर के पनि गर्नुपर्छ, के पनि राख्नुपर्छ हामीसँग? येशू ख्रिस्टको विश्वास पनि हामीसँग राख्नुपर्छ।
Once again, Revelation chapter 14, verse 12.
म फेरि भन्छु, Prakash 14:12।
Who are the saints?
शेष मानिस को हुन्? सन्त को हुन्? शेष होइन, सन्त को हुन्?
Those who are keeping the commandments of God and the faith of Jesus.
जसले चाहिँ परमेश्वरको वचनलाई पालना, व्यवस्था पालना गर्छन् र येशू ख्रिस्टको विश्वासलाई आफूसँग राख्छन्।
Faith walking through the love. Faith energizing through the love.
प्रेम चाहिँ, विश्वास चाहिँ प्रेमद्वारा काम गर्छ। विश्वास चाहिँ प्रेमद्वारा रिचार्ज हुन्छ।
Okay. The time is over. Sorry.
हाम्रो समय बितेको छ।
Yeah, we must abandon our faith. Okay?
हामीले चाहिँ हाम्रो आफ्नो विश्वास चाहिँ के गरिदिनुपर्छ? हामीले त्याग दिनुपर्छ, छोडिदिनुपर्छ हामीले आफ्नो विश्वासलाई चाहिँ।
Yes, we must receive the faith of Jesus.
हामीले चाहिँ परमेश्वरको येशू ख्रिस्टको विश्वास चाहिँ हामीहरूले प्राप्त गर्नु पर्यो।
Understand it?
बुझ्दै हुनुहुन्छ हजुरहरूले?
Yes.
हस् त।
Only the love can make faith.
केवल प्रेमले मात्र विश्वासलाई उत्पादन गर्न सक्छ। प्रेमद्वारा मात्र विश्वास उत्पादित हुन्छ।
Understand it?
बुझ्दै हुनुहुन्छ?
Yes. Thank you.
हस् त, धन्यवाद।
Let's pray.
प्रार्थना गर्नेछौँ हामीहरू।
Our Father in heaven, thank you again for your beautiful gospel.
स्वर्गमा बस्नुहुने पिता, तपाईँको फेरि यो सुसमाचार, सुन्दर सुसमाचार हामीलाई दिनुभएको धन्यवाद चढाउँदछौँ।
Yes, we are very sinful and so we cannot comprehend your truth.
प्रभु, हामीहरू एकदम पापी भएको कारणले तपाईँको प्रभु सत्यतालाई हामीहरूले बुझ्न सक्दैनौँ, व्याख्या गर्न सक्दैनौँ।
Yes, Lord, cleanse us from your Son's blood.
प्रभु, तपाईँको पुत्रको रगतले हामीहरूलाई सफा गर्नुहोस्।
And please recreate us in your lovely image.
अनि प्रभु, हामीहरूलाई तपाईँको सुन्दर प्रभु रूपमा फेरि बनाउनुहोस्।
Yes, once again we pray earnestly. We pray urgently. Pour your Holy Spirit upon us all.
प्रभु, हामीहरू प्रभु पूर्ण हृदयले प्रभु फेरि प्रभु व्यस्ततासँग फेरि प्रभु हतारमा भन्दछौँ, प्रभु तपाईँको पवित्र आत्मा हामीहरूलाई छिटो छिटो खनाइदिनुहोस्।
We must experience your love.
किनभने प्रभु हामीहरूले तपाईँको प्रेमलाई हामीहरू सबैजनाले प्रभु अनुभव गर्नुपर्नेछ।
We must know of your love.
तपाईँको प्रेम के हो सबैजनाले बुझ्नुपर्नेछ प्रभु।
Once again, we pray to you, please pour your Holy Spirit upon us all.
प्रभु, म फेरि तपाईँलाई प्रार्थना गर्छु, तपाईँको पवित्र आत्मा हामी सबैमाथि खनाइदिनुहोस्।
In the name of Jesus Christ we pray.
माग हाम्रो प्रेम गर्ने येशू ख्रिस्टको नाममा, आमेन।
Amen.